है जङ्गलको
खन्नु है।
आज ल्याउनु भएको अहिले?
स्प्यारागस टन्नै ल्याउनु भएछ बुहारीले।
यो आज जङ्गली भाउजूले
आम्मामा,
टन्नै ल्याएको छ।
के अरे भाइ, कुरिलो होइन?
ठुलो खालको हुँदो रहेछ।
कुरिलो, जङ्गली कुरिलो।
कुरिलो हो।
खोटाङतिर चाहिँ ऊ भन्दो रहेछ।
हेलो, सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईँहरूलाई भूमि भिलेज भ्लग्समा। यो कुरिलो चाहिँ जङ्गली कुरिलो चाहिँ अचार बनाउने दिवस दाइलाई काठमाडौँमा पठाइदिनु पर्ने।
भाइले कोसेली
यसलाई चाहिँ अब स्प्राग्रास भनिन्छ इङ्ग्लिसमा। हामी गाउँघरमा यहाँ चाहिँ अब गाउँघरको भाषामा कुकुर दाहिने पनि भन्छौँ। खासै वाइल्ड कुरिलो एकदम यसको अचार र तरकारी चाहिँ मिठो हुन्छ।
स्प्यारागस, यो चाहिँ जङ्गली कुरिलो, जङ्गलमा पाउँछ। यो चाहिँ अब चाहिँ नि स्प्यारागस होइन, वाइल्ड स्प्यारागस।
यसलाई चाहिँ अब बफाउने होइन दाजु,
यो चाहिँ बुहारीले, शर्मिला बुहारीले ल्याउनु भएको छ।
मजाले।
त्यो मलाई चाहिँ कोसेली लगाइदिने भनेर अचार बनाएर।
किसिम दाजु
टन्नै हुन्छ है अहिले त सिजन।
टन्नै यो कृष्ण ब्रदरले पनि भर्खरै बिहे गर्नुभयो।
यो त हुने रहेछ हौ।
हजुर।
हजुर
यता चाहिँ अलोन अधिराज, धेरै धेरै बधाई छ।
बधाई छ धेरै धेरै होइन।
अब अलोन अधिराज चाहिँ फोनमा पुरै
ल
आज के हुँदैछ? अघिदेखि नै ढलेको ढलेकै।
यता स्याहार
नि भन्न ल,
लु बस
जाँदैछ आज त
आज के हुँदैछ कुनि यता ल्याउनु।
अघिदेखि।
पानी।
अचार बिचरा, कुरिलोको सिजन रहेछ अहिले।
कुरिलो सिजन छ त्यो। यो त औषधि हो नि भाइ,
हुन्छ यो
जडीबुटीमै पर्छ नि।
होस् न, होस् न।
योमा त अब के के भिटामिन छ, भिटामिन छ नि।
यसलाई पनि हालिदिउँ न त यो है।
यो उहिले उहिले बाउबाजेले कसरी पत्ता लाग्यो है यो
तल्लाका
यो
खाने?
यो खोइ कसरी खाएर पत्ता लाग्यो,
बाउबाजीहरूले खाएर सुरुमा त उनीहरूले गाई बस्तुहरूले खायो होला।
खाएर पत्ता लाग्यो।
अझै खोजी गर्ने भने त थुप्रो होला यस्तो खाने चिजहरू।
छ नि थुप्रो
पाउँछ नि, हाम्रोमा सिजन सिजनकोहरू पाउँछ।
जङ्गलमा छ नि, छ नि बाँकी। यो पनि हाम्रोतिर भर्खरै सिकेको त हो।
हो,
अचार खाने,
ए
के थियो होला कि
तरकारी खाने, पहिला खाँदैन त थियो।
थिएन, थाहै थिएन पहिला।
छ नि तरिका।
कहाँ कराईमा अटेछ त्यो त होस् न,
स्प्यारागस त दामी होस् न त।
सबै सोहोर सार्थी उसको त।
कराईमा पनि अट्ने थिएछ, अट्ने थिएन छ कराईमा।
अलिकति पानी कान्छा चाहिन्छ होला कि।
स्परागस स्परागस
स्प्यारागस भोलि देऊ न।
भोलि स्प्यारागस दिने हो हामी पनि।
खोसी स्प्यारागस खाने भए
माथि उता मयङ जाने बाटैबाट
भान्जासँग पनि के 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 जानु नि पर्ने यस्तो
यतातिर त सबै टिपिहालेको रहेछ
राम्रो हुन्छ।
च्याउहरू
पलाएको चाहिँ। खोइ त मैले
कहाँ पाइन्छ त्यस्तो
अर्ग्यानिक है एकदम।
गाउँमा?
कति हुन्छ त यसरी
फेरि बेर्ना भिटामिनदेखि लिएर खायो।
भिटामिनहरू केही नगरी
बाघ देखाएको कि डराउनु हौ?
डढायो।
अस्ति देखाइदिएको
हेर्ने मान्छेलाई चाहिँ दिँदैन, अन्त बिरालोलाई पो।
माथि दिएको मजाले माइको माइको त्योचोटि गरेर
बनाएर दामी भएछ है।
कहाँ भन्दै राम्रो चाहिँ देख्नु भएन केटो।
सुँगुर भएपछि चाहिँ यस्तोहरू मजाले खान्छन्।
त्यो मैले लगाएको खुर्सानीमा लाउँदै गरेको खाँदा चाहिँ मिठो लाग्छ कि भनेर
टरेको त टोलमा एउटा मात्र
यस्तो भयो।
है ढुट्यो कि तिल अलिकति छ।
अलिकति सानो
हल्ला गर्न दिँदैन।
मजा भयो। मान्छे त्यहाँको यता निकै बेर लाग्छ उम्रिनु त है।
लाग्छ।
सोह्र मिठो छ रे भैया, सोह्र मिठो छ। ल ल ल ल, What are you doing? Hey. Hey, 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 baby. Kitty baby.
यो घर हुन्न हे मालिकाको घिउले।
भेटेकै छैन।
बराबर छ के हो यो त नि?
यो त अलिक ठुलो होला, यो 3 मिटरै
ठुलो चाहिँ 3 मिटर कि तल्लो 2 होला।
तल्लो 2 मिटर। यो धुनु पर्ने चाहिँ यो चलाउनु पर्ने त्यो त।
कति लाउने होला?
लाउने भनेको ग्यासतिर चौकातिर मात्रै, चुल्हामा त हुँदैन, ढलिजान्छ। पनि भेटिन्छ मिठो भएछ
ल
त्यही त बस्नु पऱ्यो।
बोलेको होइन अनि।
फोनमा भूमिराज राई यार सबैजना नि। अहिले चाहिँ हामी यहाँ जङ्गली कुरिलो उसिन्दैछौँ। यसको अचार बनाएर चाहिँ भूमि भाइ र शर्मिला बुहारीले मलाई काठमाडौँ कोसीले हालिदिने हुने आज दिउँसो बुहारीले खोज्नु भएको रहेछ। हामी चाहिँ कुरिरहेछौँ। यो चाहिँ 1.5 घन्टा जति नै उमाल्नुपर्छ होइन भूमि भाइ?
हजुर
त्यसलाई निचोरेर तपाईँको अचार बनाएर यस्तो दिने भनेर बसेका छौँ।
हजुर।
अहिले चाहिँ बेलुकाको 8 बज्यो। हामी सबैजना यहाँ अलोन, अधिराज भान्जा, मिस्टर युकेसी, धनलक्ष्मीको छोरी सुम्निमा राई, म भूमिप्रसाद, शर्मिला बुहारी छौँ। हामी कहिलेकाहीँ यसो बेलुका ग्यादरिङ पनि गरेको यसो गफसफ गर्ने, भेटघाट गर्ने, बस्ने, दिउँसो आफ्नो आफ्नो काम गरौँ। जाने त भान्जा, ल गुड नाइट भान्जा, गुड नाइट।
ए जानुहुने भान्जा?
ल फेरि भेटौँला नि भोलितिर।
ल भान्जा भोलि भेटौँ न।
भान्जा गफ गर्नुपर्छ।
गुड नाइट भान्जाजी। अलि भएको छैन होला। कुरी कुरी जान्छ कि भएपछि पाकेको छैन, छोपेको समय लाग्छ।
पाकेको छैन, पाकेकै छैन नि। उसिन्नु त टाइम लाग्छ।
के गरौँ त्यसलाई पर चिसोमा लगाउँ कि यत्तिकै तातो छ बाफ त
तातो तातो।
अनि बाफले त
धुनुपर्छ।
तपाईँ फुला
म भुट्नु पिस्नु ल ठुलोमा निकाल्नुपर्छ हौ।
भुट्नु पिस्नु है। ल ठुलो अरे टुक्राउनु होला नि,
कहाँ छ नि? लु लैजाउँ न उता धुनु है।
टुक्राउने होला नि त।
चिसोमा त पहिले भिजाएर
ल
ठुलोमा
पानीमा यहाँनिर निकाल्नुपर्छ। खै त निकालिसकेको पानी लगाइदिउँ है त यहीँ चिसो पानी। यसबाट रास्ता निकै निकै रहेछ कहाँ भेट्यो?
जङ्गलमा
पाकेन पनि होला क्या।
अस्तिभन्दा पाकेको छ नि।
पाएको अस्ति पाकेन भने हो।
पाकेको छ आज। खुसीमा डुम्मै भयो आज चाहिँ।
अस्ति त दिएन नि त नि।
नपाकेर पनि अलिक खल्लो खल्लो भएको तितो तितो हो।
तर अहिले त मिठो भइसक्यो, सकिनु पनि लाग्यो।
म त्यस्तै गर्छु त।
अलिक राख्नुपर्छ अचार अनि।
यसो चिरो अनि उमा चपिङ बोर्डमा चट चट काट्यो भने हुन्छ नि।
यसलाई धुनुपर्छ कि तल्लोलाई फेरि पखाल्नुपर्छ दुई तिनचोटि।
मैले अलिक उमै गरेछु नि, अलिक तलै हुन्छ तर नि
मिठो हुँदैछ।
मिठो हुन्छ र त खुसुनाको त।
ए
किन हाँसेको?
उसको के जति भन्ने छैन।
यो पखाल्नुपर्छ कि मजाले।
नपखाल्दा हुन्छ।
यहाँ पानी जान्छ क्या, यहाँनिर लगाउँ न पानी।
अनि यहाँ के लाउनु परेन,
चिरिराख्नुपर्छ, केलाएरै लगाएको होला।
नकेला लगाएको हो र त्यो भएर केलाउनु पर्यो,
चिरेपछि जब तितो जान्छ नि त बिच फुटेर
छिपेको छान्नु पर्यो।
टेस्ट जति गइहाल्दो रहेछ चिरे एकखेर गरेपछि।
ओइ केटाकेटी के हो पारा।
एकछिन कति लाउनुपर्छ नि। यो चाहिँ मुस्टार्ड ग्रिन भेजिटेबल सिड होइन, मुस्टार्ड ग्रिन भेजिटेबल सिड भनेको चाहिँ होइन दाजु।
हजुर
हालिदिउँ है तल।
हल्लाउनु पर्ने चाहिँ हुँदैन रहेछ हौ, हल्लाउनु पर्ने रहेछ हौ, चल्किँदैन रहेछ।
ए
खतरा हो त्यो त, बाघ जस्तै हो यो। बिरालो
बिरालो
दादा हुन्छ नि अहिले
अलिक ठुलो भएपछि
सिकार गर्ने हुन्छ नि, आँखामा पट्टी लगायो अनि अथवा भोकमा लाएर नदेख्ने गरी लगायो भने आँडा गर्छ, पछि त बिर्सिहाल्यो उसको बच्चासँग।
अचार बनाउनु कुन त के लाउँछ नि
तितो न तितो हुन्छ त, मन पर्दैन।
त्यो हो के अरे तिल, कालो तिल हो, कालो तिल भुटेर लगाएको हो,
होइन
कालो तिलो हो कि यस्तो
कालो तिल।
तिल हो चटपटेमा त,
तितो न तितो मिठो हुँदैन,
तिल हो त।
यो त होइन तिल हो।
मन पर्दैन।
डढिसकेछ हौ यो त।
अघि पनि भइसक्यो।
ल
ताई चाहिँ खतरा छ यो
ताई चाहिँ महाखतरा नि
होइन, यस्तो पिस्नेहरू छ होइन,
सुक्खा रोटी बनाउने, सुक्खा रोटी बनाउनु त छ नि थाहा,
छ नि त्यसमा त सुक्खा रोटी बनाउने हो त।
त्यसमा त बनाउने हो त
ऊ पनि छ होइन, पेल्ने पनि
उनीहरूले।
सबै मिसाउँछ अरे उनीहरूले त।
गहुँ कोदो चामल सबै मिसाउँछ।
मिसाउँदो रहेछ है, किन नि बेसी मिसाएको।
कम हँसाउँदैन यो घर बनाउने मान्छेले मोमो बनाउने बनाइहाल्छ नि यस्तो मोमो।
घर बनाउने मान्छे नि होइन, बनाइहाल्छ नि है। अस्ति त यति त होइन, कमै थियो त पिसेको। चटपटे त आफैले बनाएर खानु पर्ने।
खतरा डढ्यो काट्छ त्यस्तो। अब पिसौँ।
यसरी
कहाँ छ ठुला सिलौटे? चम्ची थियो, चम्ची छैन
बट्टामा खनाउनु नि,
डुलेर
यहाँनिर लगाउनु। यो त सफा गर्नुपर्छ क्या, यो सबै छ। कति लाउनु नि नुन चाहिँ,
अलिकति अलिक लाउनु नि, त्यसो त
कति यति?
भरे चाप। मैले अलिक छोपेकोमै भाँचेर ल्याएछु।
यस्तो मात्रै भेट्यो।
माथि
म त चाप लिएर गाउँ आएको बाटो जस्तै
निन्द्रा आएको आँखा,
निन्द्रा आएको आँखा,
दाजु चाहिँ सुत्नु है,
निन्द्रा आएको आँखा भन्नुपर्छ।
निन्द्रा आएको आँखा।
हामी चाहिँ निन्द्रा आएको आँखा। गाउँ आएको बाटोमा
पानी उम्लिरहेछ हौ यहाँ छेउमै।
अनि आगै कति तातो नि,
भारी फेरि बढी भइगयो, झोलामा अट्दैन। बन्दीपुरको कस्तै नसुन्ने। एक त फेरि पिस्नु भनेर भोलि यसलाई पिस्नु बाँकी छ। सबै के अलिअलि पिस्नु नि,
अटो भने सबै त्यस्तै हुन्छ।
दुई सर्ट गर्नुपर्छ है।
अट्छ हौ, लगाइदिनु नि,
बाहिर सरिन्छ नि त।
हरिँदैन त्यति त के।
सजिलो हुन्छ।
अलिक पानी लगाऊ।
सबैले पखाले कस्तो हुँदैछ त।
हेर न, यस्तै त अस्ति पनि पिसेको, योभन्दा पनि मजाले।
मिठो बास्ना आयो हौ।
चटपटे मलाई खानुपर्छ।
तितो गयो अब मिठो हुनेहरूलाई नि। नुन फुटाएर त्यो बट्टामा हाल्नु नि।
कसैको यो पनि टेस्टी हुन्छ क्या। नुन चाहिँ कम्ती हुन्छ, यता हुन्छ। पानी कम्ती। आयो आयो नुन आयो भन्थ्यो पहिले, कहाँ आयो?
नुन अलिकति थप्नुपर्छ,
नुन पनि हाल्नु
अलिक थोरै हाल्नु है, फेरि तितो हुन्छ र।
है। लु यति त हुन्छ ल नुन। अलिक तेल लगाउनु। कहिले भुट्छ, त्यसपछि बफाएर बोक्रा फ्याँकेर हौ सोप्दै खाँदा हुन्छ क्या त्यो चाहिँ
दामी भयो अचार
अचार त एकदम
निङ्गुरोको चाहिँ
है, कस्तो राम्रो भयो।
यस्तो बनाउने पेट पोल्छ कोही बेला।
हो।
पानी चाहिँ खानु पर्यो। यो फुलहरू चाहिँ कता राख्नु नि?
भित्रै राख्नुपर्छ। एक एक चम्ची।
2-3 दिनमा खाइन्छ, धेरैजना खाइन्छ। लाख लाख भरियो भरिगयो।
ल खाँदा नि।
ओइ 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 ओइ, यस्तो खाटमा राख्नुपर्छ, प्लास्टिकले के गर्नुपर्छ यस्तोले।
यो त पेक गर्नुपर्छ। ए लु ल आउनु न हो त। लु तयारी, काठमाडौँ जाने सामान।
काठमाडौँ जाने घिउ अचार। यो चाहिँ चौरीको शुद्ध घिउ हो, काठमाडौँ जाने। यो चाहिँ जङ्गली कुरिलोको अचार।
अचार
शुभम, यो सिसा चाहिँ कहाँ राख्नु नि?
कुन त पर पनि छ।
फुटिहाल्छ होला, यो नराख्नु है उमा चाहिँ।